नमस्ते, स्वागत छ तपाईहरुलाई एबिएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तलाको ठुला बुटाहरूलाई कसरी काटछाट गर्ने र त्यसमा निलो तुथो कसरी लगाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी चाहिँ सुरुमा चाहिँ यो निलो तुथो बनाउँदाखेरि चाहिँ 500 ग्राम निलो तुथो र 500 ग्राम चुनामा चाहिँ 2.5 लिटर 2.5 लिटर पानी मिसाएर यसरी घोल बनाइसकेका छौँ। र यस घोलमा चाहिँ हामीले प्रयोग गर्ने चाहिँ ब्रुस, पेन्टिङ ब्रुस युज गर्ने गरेका छौँ र ब्रुस देख्न सक्नुहुन्छ यसरी। अनि रुखहरू काट्ने आरीहरू अनि त्यो कैँचीहरू सबै तयार पारिसकेका छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ। र ब्रुसलाई यसरी चोपेर यसरी घुलाएर लगाउन सकिन्छ। यसरी निलो टुठोको घोल तयार गरिसकेपछि चाहिँ बुढो भएको रुखका हाँगाहरू काट्छौँ, किनभने बुढो भएका रुखहरूमा फल ठुलो लाउँदैन र फल साना हुन्छन्। र यस माघ फागुन महिनामा ठुला रुखहरू र साना बिरुवाहरू काटछाट गर्न एकदमै बेस्ट महिना हो। र यसरी काटेपछि रुखहरू फेरि नयाँ मुनाहरू ल्याउन सुरु गर्दछ र पहिलेकै नयाँ बुटाहरू जस्तै देखिन्छ पछि मुनाहरू ल्याइसकेपछि। र नयाँ फलहरू ल्याउँदाखेरि चाहिँ एकदमै मिठा हुन्छन् र ठुला ठुला फलहरू पनि लाउँछन्। त्यसकारण यसरी काटछाट गरिराख्नु पर्दछ साल सालमा। मैले चाहिँ यसरी नगरेको कारण यो साल एकदमै काटछाट गरेर राम्रो गराउने तयारीमा छु। यसरी हाँगाहरू काटछाट गरिसकेपछि निलो टुठो त्यस काटेका ठाउँहरूमा लगाउनु पर्छ, किनभने यसो गरिएन भने त्यस काटेका हाँगाहरूबाट बिरुवाले सोसेर लगेका मल पानीहरू काटेका ठाउँबाट बाहिर खेर जाने गर्दछ र सुन्तलालाई असर पुर्याउने किरा ब्याक्टेरियाहरू यसै घाउबाट प्रवेश गर्ने गर्दछ। त्यसकारण निलो टुठोको घोललाई काटेका ठाउँमा लगाइहाल्नु पर्दछ। यस घोलले ढुसी लाग्नबाट र ब्याक्टेरियाबाट बचाउँछ। यसरी एउटा पनि घाउ नछुटाई निलो टुठोको पेस्ट लगाउनु पर्दछ र ठुला सुन्तलाको रुखको फेदमा चाहिँ 2 देखि 3 फिट माथिसम्म निलो तुथोको घोललाई लगाउनु पर्दछ। हामीले चाहिँ घरमा भएको बिरुवाहरूलाई पनि यसरी गराएका छौँ र तल तल बारीमा लगाएका सुन्तलाको बिरुवाहरूलाई पनि यसरी 2 देखि 3 फिटसम्म लगाएका छौँ र सबै बिरुवाहरूलाई यसरी काटछाँट गरिसकेपछि नै निलो तुथोको घोललाई लगाएका छौँ। यसरी हामीले चाहिँ सबै सुन्तलाको हाँगाहरू काटछाँट गरी निलो टुठोको घोललाई लगाइसक्यौँ। तपाईहरु पनि आफ्नो घरमा भएका सुन्तलालाई यसरी काटछाँट गरी निलो टुठोको घोलहरू लगाउनुहोला। यसो गर्नाले चाहिँ बिरुवाहरूलाई एकदमै फाइदाजनक हुने गर्दछ। र मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा तपाईहरुले लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउन मलाई मद्दत मिल्नेछ र फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।